राजनीति भनेको विशुद्ध सेवा हो। मुलुकप्रति, जनताप्रति, पोलिटिकल पार्टीको प्रिन्सिपलप्रति, प्रोग्रामप्रति ऊ अनेस्ट भएर अगाडि बढ्ने एउटा क्याडर, एउटा सिपाही हो। राजनीतिज्ञ भनेको ऊ नेता पनि होइन र ऊ चाहिँ कमाउ पेसा धन्दामा लागेको व्यक्ति पनि होइन।
विगतको नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेपाली कङ्ग्रेसका नेता किरण गिरीसँग संवाद गर्दैछौँ। नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता, राजनीतिज्ञ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको स्वर्गारोहण भएको छ, निधन भएको छ र विशेष गरी उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालको डेमोक्रेसीमा, खास गरी संसदीय प्रणाली, संसदीय प्र्याक्टिसमा सत्ता पक्षको सरकार विपक्षीको सदनको जुन प्र्याक्टिसलाई चरितार्थ गर्ने सवालमा, त्यसलाई एउटा इस्टाब्लिस गर्ने सवालमा दमननाथ ढुङ्गानाको ठुलो योगदान रह्यो। उहाँले नेपालको डेमोक्रेसीमा होस् या नेपालको हरेक, खास गरी 2047 सालपछिको संविधानताको समयमा संसदीय प्र्याक्टिसलाई एउटा मूलभूत रूपमा चाहिँ सफल गर्न उहाँको ठुलो योगदान छ। नेपाली कङ्ग्रेसको आकस्मिक बैठकले समेत उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ, पार्टीको झन्डा झुकाउने गरी निर्णय गरेको छ। त अहिले वास्तवमा हेर्नुहोस्, देशमा निराशा बढ्दो छ, दुई ठुला दलहरू एक ठाउँमा उभिएको अवस्था छ। तर आसन्न उपनिर्वाचनमा समेत कङ्ग्रेस र एमालेको बीचमा तालमेलको जुन परिस्थिति बन्यो, यो किन बन्यो? यसका पछाडिको कारण के हो? कसका विरुद्ध आज तालमेल गर्नुपर्ने? यति ठुलो राजनीतिक इतिहास भएका दुई शक्ति कङ्ग्रेस र एमाले समेत तालमेल गर्नुपर्ने अवस्था किन आइलाग्यो? र विशेष गरी साना दल, विपक्षी दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र केही स्वतन्त्रहरूको जसरी उदय भयो, यसले मेजर दल कङ्ग्रेस एमालेलाई थ्रेट देखिन्छ। आसन्न यो उपनिर्वाचनमा स्वतन्त्र क्यान्डिडेट या भनौँ स्वतन्त्र पार्टी माओवादीसँगको प्रतिस्पर्धा कस्तो होला? रवि लामिछानेको छोटो अवधिमा पोलिटिकल राइज भयो, संसदमा 21 सिट प्राप्त गर्यो रवि लामिछानेको पार्टी, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले। तर उहाँमाथि एकपछि अर्को गरी चार्जमाथि चार्जहरू लाग्दै गए, कहिले नागरिकता विषय, कहिले पासपोर्ट विषय, कहिले विविध विषयहरू, पुरासैनी प्रकरणहरू लगायत। अहिले सहकारी प्रकरणमा पछिल्लो एक महिनामा तेस्रो पटक उहाँमाथि पक्राउ पुर्जी जारी भयो। हिजो मात्रै काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई उहाँ उप छानबिन गर्नका निम्ति सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा छानबिन गर्नका निम्ति पक्राउ पुर्जी जारी भएसँगै एक महिनामा तीनटा अदालतबाट उहाँमाथि पक्राउ पुर्जी। यो प्रतिशोध हो या उहाँको कर्मको यो अहिले कानुनी उपचार हुँदैछ? आज यिनै विषयमा किरण गिरीसँग संवाद गर्दैछु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ किरणजी।
धन्यवाद नवराजी।
सन्चै हुनुहुन्छ?
एकदम।
फर्स्ट अफ अल त अब नेपाली कङ्ग्रेसको एउटा राजनीतिक पृष्ठभूमिबाट स्थापित एकजना वरिष्ठ नेता, वरिष्ठ राजनीतिज्ञ दमननाथ ढुङ्गानाको निधन भयो। हामी स्तब्ध छौँ। उहाँले डेमोक्रेसीका निम्ति खास गरी नेपालको संसदीय प्र्याक्टिसमा एउटा नजिर स्थापित गरिदिनु भयो कि शासन गर्ने सत्ता पक्षले सरकार सत्ता पक्षको हुन्छ, विपक्षीको सदन हुन्छ भन्ने उहाँको एउटा जुन प्र्याक्टिस देखिन्छ त्यो अहिले पनि सबैले आत्मसात गरेको, प्रशंसा गरेको देखियो। दमननाथ ढुङ्गानाजीलाई कसरी सम्झिनुहुन्छ?
नेपाली काङ्ग्रेसले भर्खरै केन्द्रीय समितिको आकस्मिक बैठक सम्पन्न गरेर उहाँको सम्मानमा पार्टीको झन्डा झुकाउने, पार्टी कार्यालयहरू र जिल्ला पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेर उहाँप्रति उच्च सम्मान र श्रद्धासुमन अर्पण गरेको छ। जहाँसम्म दमननाथ ढुङ्गाना नेपाली राजनीतिक इतिहासको र अझ बढी संसदीय इतिहासको एउटा आदर्श स्थापित गर्ने नेताको रूपमा हामीले उहाँलाई सम्मान गरेका छौँ। संसद जहिले पनि प्रतिपक्षको, सरकार सत्तापक्षको भन्ने एउटा मान्यतालाई नेपाली राजनीतिमा उहाँले स्थापित गर्नुभयो। नेपालको चाहिँ शान्ति प्रक्रियामा उहाँले माओवादीसँग वार्ता गर्ने एउटा वार्ताकारको रूपमा कुशलता देखाउनु भयो र नेपाली राजनीतिमा जहिले पनि संसदीय आदर्शहरूलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने एउटा लक्ष्य र उद्देश्यका साथ उहाँले सम्पूर्ण राजनीतिक जीवनलाई नेपाली काङ्ग्रेसभित्र रहँदा र नेपाली काङ्ग्रेस बाहिर रहँदा पनि त्यो आदर्शलाई चाहिँ स्थापित गर्ने प्रयत्न गर्नुभयो। त्यसप्रति नेपाली काङ्ग्रेस र म व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धासुमन अर्पण गर्दछु।
तर आजको राजनीति जसरी हेरिन्छ, हिजोको जस्तो आदर्श, नैतिकता र त्यो वैचारिक रूपमा चाहिँ आज राजनीति गर्ने राजनीतिज्ञहरूमा त्यस्तो म्याचुरिटी देखिँदैन। तथापि अहिले पछिल्लो समय दमननाथ ढुङ्गानाजी या उहाँहरू जो कङ्ग्रेसको पृष्ठभूमिमा हुनुहुन्छ, कङ्ग्रेसको अहिलेको नेतृत्व होस् या कङ्ग्रेसले लिएको विचारबाट अलिअलि उहाँहरू असन्तुष्ट भएको, निराशा व्यक्त भइरहेको हामीले अभिव्यक्तिहरू सुन्थ्यौँ। किन भएको थियो होला त्यस्तो? सायद किसुनजी हेर्नुहोस्, गणेश मानजीहरू हेर्नुहोस्, जीवनको उत्तरार्धमा चाहिँ कङ्ग्रेससँगको उहाँहरूको चाहिँ ब्रेकअप किन?
अब हेर्नुहोस् नि, दमनजीको एउटा आफ्नै आदर्श, आफ्नै मूल्य र मान्यताको व्यक्ति हुनुहुन्थ्यो। करिब एक वर्ष अगाडि उहाँसँग मैले प्रत्यक्ष रूपमा संवाद गर्ने मौका पनि पाएको थिएँ र त्यो बेला पनि उहाँले केही कुराहरू पार्टीसँग र पार्टीको नेतृत्वसँग केही सर्टन विषयवस्तुहरूमा हल्का विमतिहरू प्रस्तुत गर्नुभएको थियो। उहाँले सच्याएर लानुपर्छ, सच्याएर जानुपर्छ, लोकतन्त्रमा नेपाली काङ्ग्रेसको विकल्प छैन, मुलुकको राजनीतिलाई अगाडि बढाउन काङ्ग्रेसको विकल्प छैन, तर काङ्ग्रेस केही सच्याएर जानुपर्छ भन्ने उहाँको मान्यताहरू थियो। पछिल्लो समयमा उहाँ हो काङ्ग्रेसप्रति, काङ्ग्रेसको चाहिने मेन स्ट्रिमप्रति अलिकति विमति राखेर केही निष्क्रिय त होइन, केही चाहिँ अलिकति विमति राखेको अवस्था चाहिँ थियो। यति भन्दा भन्दै पनि नेपाली काङ्ग्रेसको बृहत्तर हित र उद्देश्यको लागि उहाँ सदा समर्पित र क्रियाशील हुनुहुन्थ्यो।
यो राजनीति के का लागि गरिन्छ लाग्छ तपाईँलाई किरणजी?
राजनीति भनेको चाहिँ सेवा हो। अहिले चाहिँ पछिल्लो टाइममा राजनीतिलाई कमाऊ पेसाको रूपमा पनि अवलम्बन गर्न थालियो र त्यो राजनीतिको अत्यन्त दुर्भाग्यपूर्ण अवस्था भयो। राजनीतिमा गएपछि सत्ता प्राप्ति गर्ने, सत्ता प्राप्ति गरेपछि कमाउने, आफू, आफ्नो परिवार र आफ्नो पार्टी र आफ्नो पेरिफेरीका मान्छेहरूलाई चाहिँ नि समृद्ध बनाउने जुन एउटा चाहिँ नि लक्ष्य र उद्देश्य बोकियो विगत एक दशकमा, यसले चाहिँ नेपालको राजनीतिमा विकृति र विसङ्गति पैदा गर्यो। राजनीति भनेको विशुद्ध सेवा हो। मुलुकप्रति, जनताप्रति, पोलिटिकल पार्टीको प्रिन्सिपलप्रति, प्रोग्रामप्रति ऊ अनेस्ट भएर अगाडि बढ्ने एउटा क्याडर, एउटा सिपाही हो। राजनीतिज्ञ भनेको ऊ नेता पनि होइन र ऊ चाहिँ कमाउ पेसा धन्दामा लागेको व्यक्ति पनि होइन।
विगतको राजनीति गर्ने राजनीतिज्ञहरू र आजका नेताहरूमा के फरक पाउनुहुन्छ? उहाँहरूलाई हेर्दा राजनीतिज्ञहरू भनिन्छ, नेताजीहरू, आजका नेताहरू फरक के पाउनुहुन्छ तपाईँ? जस्तो यो लामो समय तपाईँले आफैले पनि पत्रकारिता गर्नुभयो, धेरै नजिकबाट नेताहरूलाई चिन्नु पनि भयो, पछिल्लो समय तपाईँ सक्रिय पोलिटिक्समा हुनुहुन्छ। आज जुन भाष्य बनाइन्छ, हिजोका नेताहरूमा नैतिकता थियो, निष्ठा थियो, त्यो इमान्दारिता र त्यो जनताप्रतिको चाहिँ लगाव देखिन्थ्यो, आज किन त्यस्तो छ या छैन, के लाग्छ तपाईँलाई?
रुस नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला जसले चाहेको भए आजीवन प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंह जसले चाहेको भए प्रधानमन्त्री लामो समय हुन सक्नुहुन्थ्यो। किसुनजी, बीपी र गणेशमान जस्ता आदर्श पुरुषहरू भएको पार्टी पनि नेपाली काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेसका नेताहरूको इतिहास र उहाँको चाहिँ नि जीवनीलाई हेर्दाखेरि काङ्ग्रेस साँच्चीकै आदर्शवादी नेताहरूको नेतृत्वमा जन्मिएको पार्टी चाहिँ हो। उहाँहरूले बीपीले चाहेको भए, महेन्द्रसँग सम्झौता गरेको भए उहाँ आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसमा कुनै दुई मत थिएन। तर उहाँले के को लागि गर्नुभयो भन्दा कमिटमेन्ट, एउटा प्रिन्सिपलले कमिटमेन्ट उहाँमा दृढ थियो। प्रजातन्त्रभन्दा मेरो लागि ठुलो कुरा केही होइन, राष्ट्रियताभन्दा मेरो लागि ठुलो कुरा केही होइन, पद भन्ने आउँछ जान्छ भनेर उहाँले कारावास, निर्वासन, अत्यन्त कडा जेल जीवन पनि बिताउन उहाँ तयार हुनुभयो। त्यो आदर्श मूल्य र मान्यतामा स्थापित भएको, हुर्केको, बढेको नेपाली काङ्ग्रेस, त्यो पार्टीको आज म केन्द्रीय तहको एउटा क्याडर र सिपाही भएर काम गरिरहँदा म आफूलाई गौरव र गर्व फिल गर्दछु। तपाईँले भने जस्तै पछिल्लो एक दशक नेपालको राजनीति, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, सम्पूर्ण उद्देश्य सत्ता प्राप्ति गर्ने र सत्तामा जानुको लागि नम्बर गेन गर्ने र त्यो सत्तामा टिक्नको लागि नम्बरलाई चाहिँ नि कन्ट्रोल गरिराख्ने, यो दुई तिनवटा उद्देश्य प्राप्त गर्नको लागि हामीले चाहिँ नि त्यहाँ लजिस्टिक सपोर्ट अथवा त्यसलाई चाहिने भौतिक सम्वर्धन र संरक्षणका टुल्सहरू हामीले खोज्न थाल्यौँ र त्यसपछि अलिकति विकृति र विसङ्गतिहरू नेपाली राजनीतिमा आयो। तपाईँ भन्नुहोस्, एउटा कुरो छातीमा हात राखेर हामीले भन्नुपर्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै खाले आन्दोलन भयो, सबै खाले परिवर्तन भयो। आज देशमा, म लामो व्याख्या गर्न चाहन्न, आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर दुई तहको तिनै तहको निर्वाचन दुई पटक सम्पन्न नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। आज नेपाली काङ्ग्रेस नभइदिएको भए, तपाईँ कल्पना गर्नुहोस् त, नेपाली काङ्ग्रेस भन्ने पार्टी नेपालमा नभइदिएको भए यो देशमा लोकतन्त्र हुने थिएन, यो देशमा मानवाधिकार हुने थिएन, यो देशमा प्रेस स्वतन्त्रता हुने थिएन। यो कुरा हामी गर्वका साथ ठोकेर भन्न सक्छौँ। तर हामी कहाँ चुक्यौँ भने हामी लगायत एमाले, माओवादी, राप्रपा लगायत जबै संसदीय राजनीतिक पार्टीहरू मुलुकमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न यो दुईटा सवालमा चाहिँ हामीहरू चुकेकै छौँ। हामीले छातीमा हात राखेर मेरो भागमा कति पर्छ म त्यो जिम्मा र जवाफदेही लिन तयार छु। नेताको भागमा, पोलिटिकल पार्टीका लिडरहरूको भागमा जति छ तिनीहरूले त्यो जिम्मा लिनै पर्दछ। यो दुईटा सवाललाई सच्याएर सच्याएर हामी अगाडि बढ्नु आजको अनिवार्य आवश्यकता र दायित्व हो। फेरि अरू विकल्प चाहिँ छैन। आज एउटा नेरेटिभ, एउटा भाष्य निर्माण गर्न खोजिएको छ। पुराना दलहरू केही होइनन्, पुराना दलहरूले सारा बिगारे।
पुराना दलहरूले चाहिँ नेपालमा डेमोक्रेसी ल्याउनका निम्ति तपाईँहरूले योगदान पुर्याउनु भयो, तपाईँ आफै पनि भनिरहनु भएको छ। तर पछिल्लो समय जुन एउटा नयाँ भाष्य या नयाँ जेनेरेसन, न्यू जेनेरेसन आउँदाखेरि पुराना दलले केही गरेनन्, बिगारे मात्रै, भ्रष्टाचारमा चुर्लुम्म डुबे। कङ्ग्रेसमा चाहिँ आज हेर्ने हो भने यदि नेताहरूको चाहिँ सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने हो, तिनको चाहिँ पदमा रहँदा या तिनको चाहिँ आचरणलाई एकचोटि क्यालकुलेट गर्ने हो भने धेरै मान्छेहरू पर्न सक्छन्। एमालेमा त्यस्तै छ भन्ने भएको छ। देशमा त्यो लोकतन्त्रले मात्रै के गर्यो, त्यो आन्दोलनले मात्रै के गर्यो, देश बनेन भन्ने भएको छ नि त किरणजी, के हो यो?
देशै नबनेको चाहिँ होइन, बन्नुपर्ने उद्देश्य र बन्नुपर्ने चाहना र भावना अनुसार पर्याप्त रूपमा बनेन। मुलुकै नबनेको त होइन। तपाईँ 62-63बाट आजको मितिको क्यालकुलेसन गरौँ हामी। 62-63मा आइरहँदा मुलुकको चाहिँ नि भौतिक सडक कालोपत्रेको किलोमिटर सङ्ख्या कति थियो र आज कति छ, पर क्यापिटा इन्कम त्यति बेला कति थियो आज कति छ, शिक्षाको गुणस्तर र शैक्षिक जनसङ्ख्याको प्रतिशत आज कति थियो, हिजोको त्यति बेला कति थियो, यो सबै आङ्कलन र विश्लेषण गर्ने हो भने केही नभएको चाहिँ होइन, धेरै कुरा भएको छ। तर मैले अघि नै भने, सुशासन दिन र भ्रष्टाचार कायम नियन्त्रण गर्न चाहिँ हामी चुकेकै छौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, जो जो पार्टी सत्तामा गए, जो जो प्रधानमन्त्री भए, जो जो सरकारको नेतृत्व गरेर सरकारमा सक्रिय सहभागिता जनाए, उनीहरू चुकेकै हो। त्यो आत्मसात र आत्मसमीक्षा गरेर अब हामीले जनता समक्ष सचिएर जाने अवस्था आइरहेको छ। म एउटा तपाईँलाई अघि नै भन्दै थिएँ, एउटा जोडौँ, नयाँ भनेर आएको पार्टीले पनि आज 44 ठाउँमा मङ्सिर 16 गते उपनिर्वाचन हुन गइरहेको छ, 18 ठाउँमा त उम्मेदवारै पाएन नि। किन त? जो राजनीतिमा होस्, व्यापारमा होस्, समाजमा होस्, जो जति छिटो स्थापित हुन्छ, प्रगति गर्छ, त्यो त्यति छिटो पतन हुन्छ। हेर्नुहोस् है, नेपालको राजनीतिमा पुराना दलहरू केही होइनन्, पुरानाले सारा बिगारे ध्वस्त गरे भनेर नारा बोकेर एउटा राजनीतिक पार्टी आएको थियो।
हो,
अब त म पोलिटिकल पार्टी पनि भन्न चाहन्न, रविजीको एउटा चाहिँ नि जत्था आएको थियो। त्यो रविजीको जत्था यसरी आयो कि काङ्ग्रेस र एमाले देश बर्बाद गर्यो, खत्तम गर्यो, समाप्त गर्यो भनेर आएको थियो। आज उहाँको टाउकोमा झन्डै झन्डै 6 अरबभन्दा बढी अपचलन, सहकारीको रकम अपचलन, उहाँको आबद्ध जीवी रवि र छविको चाहिने संलग्नतामा 6 अरबभन्दा बढी अपचलन भएको कुराहरू आइरहेको छ। यो जगमा, त्यो भ्रष्टाचारको सगरमाथाभन्दा अर्को जगमा उभिएर चाहिँ दलहरूलाई ललकार्नु भएको थियो उहाँले। आज जनताको आँखा खुलेको छ, संसदीय समितिले उहाँलाई आरोप लगाएर चाहिँ नि अहिले न्यायिक कस्टडीमा उहाँ हुनुहुन्छ। आज अवस्था देखियो नि त। आजको दिनमा आइरहँदा हिजो 44 स्थानमा भइरहेको उपनिर्वाचनको उम्मेदवारी दर्तामा 18 स्थानमा उहाँले उम्मेदवार पनि पाउनु भएन नि त। 84सँग त उहाँले केही पनि पाउनुहुन्न, त्यो ठोकुवाका साथ भन्न सकिन्छ। त्यसकारण पुराना दलहरू केही गरेन, नयाँ हामी हौँ भन्ने एउटा भाष्य निर्माण गरेर जाने एउटा जमर्को र दुस्साहसलाई पनि जनताले ब्रेक गरिदिएको अवस्था छ। हो, तपाईँले भने जस्तै हामी सचेर चाहिँ अगाडि बढ्नुपर्छ, सचेर जानुको विकल्प छैन। यो देशमा नेपाली काङ्ग्रेसको विकल्प छैन, नेकपा एमालेको विकल्प छैन, माओवादी पार्टीको विकल्प छैन।
विकल्प छैन, विकल्प भनेर आउनुभएको छ नि त। विकल्पलाई त तपाईँहरूलाई त अहिले निमोठ्ने काम गरिरहनु भएको छ अरे क्या। अहिले जस्तो राजसभाको हिजो मात्रै उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, रविजीको चाहिँ स्टेटमेन्टहरू हेर्नुभयो भने र उहाँहरूका चाहिँ सार्वजनिक फोरमबाट या भनौँ त्यो सडकमा भइरहेको आन्दोलनबाट उहाँहरू भनिरहनु भएको छ, वैकल्पिक राजनीतिलाई निमोठ्ने काम भयो, सिद्ध्याउने यो प्रपञ्चमा कङ्ग्रेसको रणनीति र एमालेको यो डिजाइनमा चाहिँ यो सबै भयो, त्यसकारण चाहिँ यो प्रतिशोध हो भनियो। तपाईँ भनिरहनु भएको छ उहाँले सहकारी ठगी गर्नुभयो, त्यसमा संलग्न हुनुभयो। प्रतिवेदनले समेत उहाँ संलग्न प्रत्यक्ष हुनुहुन्न, तर त्यो पैसा आएकोमा उहाँ रहेको संस्थामा या उहाँ रहेको कम्पनीको मातहतमा चाहिँ एक किसिमको चाहिँ मिसम्यानेजमेन्ट भयो या त्यसलाई चाहिँ अपचलन भयो भनियो। त यो त प्रतिशोध हो भन्ने भयो नि त अहिले।
निश्चितै होइन। कहाँबाट प्रतिशोध हुन्छ तपाईँको? गोर्खा मिडिया कम्पनीमा सम्पूर्ण सहकारीबाट 65 करोडभन्दा बढी पैसा आएको छ र त्यो पैसा अपचलन भएको छ। उहाँको सिग्नल सिग्नेचरबाट त्यो पैसा चाहिँ नि अपचलन भएको छ। र मान्नु सहकारीबाट रकम आउनुको लागि उहाँको भूमिका थिएन भनेर पार्लियामेन्ट्री कमिटीले पनि भनेको छ। तर त्यही पार्लियामेन्ट्री कमिटीले साथसाथै तल आएर के भनेको छ भन्दा गोर्खा मिडियामा आएको अपचलन भएको 65 करोडमा उहाँ जिम्मेवार हुनुहुन्छ। तसर्थ छवि, रवि र जीवीलाई चाहिँ नि प्रचलित कानुन बमोजिम कारबाही गर्नु भनेको छ। सहकारी ऐन मात्र भन्नु भएन संसदीय समितिले, प्रचलित कानुन भनेको कृत्य, सहकारी, ठगी, सम्पत्ति शुद्धिकरण र चाहिँ मनी लान्ड्रिङ लगायतका आधा दर्जनभन्दा कानुनहरू त्यो चाहिँ नि उसमा मुद्दामा चाहिँ लागू हुन्छ र त्यो कानुन अन्तर्गत कारबाही गर्नु भनेर भनिरहेको अवस्थामा अहिले उहाँ चाहिँ नि जेलमा हुनुहुन्छ। एउटा कुरो मैले बुझ्न नसकेको त के छ नवराजी भने, नेपाली काङ्ग्रेसको खुमबहादुर खड्कालाई कारबाही भयो, काङ्ग्रेस त कुनै रुवाबासी गरेन, काङ्ग्रेस सडकमा गएन। नेपाली काङ्ग्रेसको चिरञ्जीवी वाग्लेलाई कारबाही भयो, अख्तियार भ्रष्ट जेलमै पर्नुभयो, काङ्ग्रेसले कुनै रुवाबासी गरेन। नेपाली काङ्ग्रेसकै नेता धेरै नेताहरू गोविन्दराज जोशीले अहिले चाहिँ नि भ्रष्टाचारी घोषणा गर्यो, काङ्ग्रेसले कुनै भो गरेन। व्यक्तिले गरेको गल्तीमा पार्टी दोषी हुँदैन र पार्टी पर्दैन। तर रविजीको सवालमा चाहिँ रविजीले गरेको दोषमा राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो रूपमा मुछिएको छ। किन मुछियो? यो नै दुर्भाग्यपूर्ण कुरा छ। अब त्यो पार्टी पार्टी हो कि पोलिटिकल पार्टी हो कि रविजीको एउटा जत्था हो भन्ने कुरा जनताले त हेरिरहेका छन् नि। पोखरामा दिन प्रतिदिन मान्छे डेमोन्स्ट्रेसन गर्ने मान्छेको सङ्ख्या घटिरहेको छ। बुटोलमा जाँदाखेरि जम्मा 200 मान्छेहरू थिए, हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। भनेपछि किनभने रविजीले गरेको व्यक्तिगत अपराधको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिने हो भने रविजी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि पतन हुन्छ।
किन राष्ट्रिय स्वतन्त्र पार्टीले या तिनका नेताहरू या सिङ्गो पार्टीलाई लाग्यो कि पार्टी सभापतिमाथि राजनीतिक रूपमा चाहिँ प्रतिशोध साधिँदैछ, सिद्ध्याउने खेल हुँदैछ, वैकल्पिक राजनीतिको नेतृत्व गरेकै सबै यसको जग निर्माणदेखि यो घर बनाउने नै रविजी हो, रविजीलाई आज पोलिटिकल पार्टीहरूले सिद्ध्याउन खोजे भन्ने उहाँहरूलाई भान भएको हो कि?
होइन, सिद्ध्याउनै खोजेको हो सरकार, त्यो कुरा कुनै हालतमा होइन। यो प्रश्नलाई नै म चाहिँ नि सम्बोधन गर्न चाहन्न। तर सिद्ध्याउनै खोजेको हो भने न्यायालयलाई चाहिँ नि तुरुन्तै न्यायालयमा गएर फेस गरेर न्यायालयबाट क्लिन चिट लिएर आयो भयो नि त। यदि सिद्ध्याउनै खोजेको अवस्था हो भने कहीँ सेटिङ छैन हो।
सेटिङ छ अरे भनेर भनिरहनु भएको छ त, सोभिताजीहरू भनिरहनु भएको छ त सेटिङ छ।
अहिले भर्खरै हल्ला र चर्चामा आएको छ रविजीको चाहिँ नि खातामा आएको करोडौँ पैसाको स्रोत पनि छैन र त्यो पैसा कहाँ पठाउनु भयो त्यसको चाहिँ लेखाजोखा पनि छैन भनेर आएको छ। यद्यपि न्यायिक निरूपणमा प्रवेश गरिसकेको हुनाले त्यसतर्फ म जान चाहन्न। रविजी यदि क्लिन हुनुहुन्थ्यो, चोखो हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो भने यो खालको रुवाबासी गर्नुपर्ने आवश्यकै छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीमा नेपाली काङ्ग्रेसको पृष्ठभूमि भएका स्वर्णिम वाग्ले, शिशिर खनाल, मनिष झा जस्ता केही अलिकति एकाडेमिक साथीहरू हुनुहुन्थ्यो र हिजो मसँगै एउटा कार्यदलमा बसेर हाम्रो महामन्त्री गगन कुमार थापाको संयोजकतामा बनेको घोषणापत्र मेनिफेस्टो कमिटीमा बसेर हामी काम गरेका थियौँ। केही अलिकति सुझबुझ र तौर तरिका भएका साथीहरू हुनुहुन्थ्यो भन्ने मलाई लागेको थियो। यो रविजीको घटनाबाट र रविजीको घटनामा उहाँले जुन किसिमको अभिव्यक्तिहरू आए त्यसबाट मलाई लाग्यो उहाँहरूको चाहिँ एउटा एकाडेमिक उसमा स्खलन आएको त म भन्न चाहन्न, तर उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविजी सँगसँगै समाप्तिको बाटोमा लगिरहनु भएको छ, यति भन्छु म।
उहाँहरूले चरणबद्ध रूपमा आन्दोलन गर्ने कुरा पनि गर्नुभयो नि त। हिजो प्रेस रिलिज या प्रेस मिटमा उहाँहरूले के भन्नुभयो भने किरणजी, रविजीलाई बाहिर बसेर पनि मुद्दा लड्ने फेसिलिटी दिनुपर्छ राज्यले, त्यो एउटा नेगोसिएट गरिदियोस् भन्ने उहाँहरूको चाहिँ विनम्रता देखिन्छ, अनुरोध देखिन्छ। साथै प्रधानमन्त्रीलाई उहाँहरूले ज्ञापन पत्र समेत बुझाएर रविजीलाई चाहिँ बाहिर निकालिदिनु पर्यो, बाहिरबाट मुद्दा चाहिँ लड्ने एउटा सहजीकरण गरिदिनु पर्यो भन्ने किसिमको भइरहेको छ। यो सम्भव छैन। जस्तो अहिले एउटै प्रकृतिको देखिने धनराजजी बाहिरै बसेर सिआइबीमा गएर या भनौँ प्रहरीमा गएर उहाँ बयान दिन सक्ने, बाहिरै बसेर मुद्दा लड्न पाउने, अनि रविजीलाई मात्रै यो यस किसिमको चाहिँ कस्टडीमा राख्नुपर्ने?
होइन, धनराजजीलाई कुनै अदालतले पक्राउ पुर्जीको अनुमति दिएको छ र?
त्यही तपाईँहरूको सरकार भएर त्यो बागमती प्रदेशको चाहिँ सहकारीबाट चाहिँ तपाईँहरूले
छैन नि, छैन नि, छैन नि। यदि अदालतको अनुमति आएको भए तपाईँले भनेको प्रश्न र धनराजीमा पनि लागू हुन्छ। तर रविजीलाई त एकपछि अर्को अदालतले भर्खरै काठमाडौँले हिजो चाहिँ अनुमति दिएको छ। किन दियो भन्दाखेरि अदालतले दिने अनुमति भनेको हचुवाको भरमा दिँदैन, केही आधारहरू, प्रमाणहरू, तथ्यहरू हेरेर यो मान्छेलाई गिरफ्तार गर्नुपर्छ, यो मान्छे बाहिर अथवा भाग्ने अवस्था आयो भने सम्पूर्ण अपराध लुच्छ भन्ने किसिमले
भाग्ने अवस्था छ र रविजी? तपाईँहरू यस्तो बनाइरहनु भएको थियो कि रविजी फ्रड हो, रवि भागिहाल्छ, नटोरलाल हो भने जस्तो पो गर्दै हुनुहुन्छ त।
मलाई लाग्दैन। यति ठुलो मैले भनेको होइन,
नै तपाईँहरू भनिरहनु भएको थियो उहाँ बाहिर बसेर पनि धनराजजी बस्न मिल्ने, उहाँ देशको पार्टीको उपप्रधान भइसकेको, गृहमन्त्री भइसकेको व्यक्ति,
तपाईँले र होइन, धनराजजीलाई अदालतले चाहिँ वारेन्ट जारी गरेको पनि छैन र अनुमति दिएको पनि छैन। धनराजजीको हकमा चाहिँ यो लागू हुँदैन। धनराजजीको कुनै पनि निकायमा उहाँको विरुद्ध उजुर परेको छैन, उहाँको श्रीमतीको विरुद्ध परिरहेको छ र श्रीमतीलाई रेड कर्नर नोटिस जारी भइरहेको अवस्था छ। तसर्थ रविजी अब त्यो त अदालतले भन्ने कुरा हो नि। अब अदालतमा प्रवेश गरेको विषयलाई तपाईँले र मैले यहाँ जति बहस गरे पनि अदालतले धरोटीमा छोड्ने अथवा सफाइ दिएर मुद्दे नचलाउने अथवा चाहिँ नि पूर्वपक्षको लागि थुनामा पठाउने त्यो त सम्मानित अदालतको काम भएको हुनाले त्यसबारेमा डिबेट गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसबारेमा डिबेट चलाउन खोज्नु भनेको रविजीको पोजिसनलाई झन् कमजोर पार्नु हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविजीको छवि सँगसँगै समाप्तिको बाटोमा लैजानु हो।
किन राष्ट्रिय स्वतन्त्र पार्टी सडक आन्दोलनमा पटक पटक गइरहेको अवस्था छ? उसले जाने जसरी निर्णयहरू गर्छ एकपछि अर्को गरी प्रेसराइज गर्ने, पोलिटिकल चाहिँ रूपमा हेर्ने हो भने यो चाहिँ हामीमाथिको चाहिँ एक किसिमको प्रतिशोध हो भन्ने उसको तर्क छ। के हो
राजनीतिक अपरिपक्व निर्णय, यति भन्छु म। पोलिटिकल्ली प्रिम्याच्योर डिसिजन हो। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संस्थागत रूपमा घाटा पुर्याउँछ।
यो? तपाईँहरूलाई त्यो महसुस भएको हो? छोटो समयमा आयो एउटा पार्टी, एउटा नेता, स्थापनाको 4-6 महिनामा देशकै फोर्थ लार्जेस्ट पार्टी बन्यो। अहिलेको अवस्था त यस्तो छ, यसले सबैभन्दा बढी घाटा नयाँ भएर आउँदा पुराना दलहरूलाई घाटा गर्यो, त्यसमा पनि कङ्ग्रेसलाई अझै उसको चाहिँ जहाँ जहाँ चाहिँ उसको जनमत राम्रो थियो, मत अलिकति मतहरू राम्रो भएको ठाउँमा चाहिँ उसको पकड भएको ठाउँलाई नै उसले ध्वस्त पार्यो। यही परिस्थिति रह्यो भने आगामी दिनमा त कङ्ग्रेसको राजनीति यसले सिद्ध्याउने भयो। त्यस कारण चाहिँ यसलाई रविलाई नसिद्ध्याउने हो भने हाम्रो चाहिँ अब खैरत छैन भन्ने भएको हो। यो जस्तो बाहिर बनाइएको छ।
कसैलाई लाग्यो होला, ठिक छ, तपाईँले भनेको कुरा कसैलाई लाग्यो होला, अनि रविजीलाई त्यो सहकारीको रकम करप्सन गर्नुको लागि कसैले भनेको हो, अनि रविजीलाई चाहिँ त्यो विदेशी मुद्रा र सङ्गठित रूपमा अपराध गर्नको लागि काङ्ग्रेसले भनेको हो।
यस,
रविजीलाई अहिले मनी लाउन्ड्रिङको कुरा आएको छ र अकुत सम्पत्तिको कुरा आएको छ, सङ्गठित अपराधको कुरा आएको छ, त्यो सबै गर्नको लागि काङ्ग्रेसले भनेको हो। कसैलाई लाग्यो होला, तपाईँले भनेको कुरा हाइपोथेटिकली हो, तैपनि कसैलाई लाग्न सक्छ, पोलिटिक्समा लाग्न सक्छ, लाग्यो होला। त्यसको आधार कसले निर्माण गर्यो त? त्यसको धरातल कसले निर्माण गरिदियो त? आज रविजीलाई सार्वजनिक उसको आधारमा, सार्वजनिक सूचनाको आधारमा अथवा सार्वजनिक पुर्जीको आधारमा थुनिएको हो र अरबभन्दा बढी सहकारी घोटाला र सङ्गठित अपराध र चाहिँ नि विदेशी मनी लाउन्ड्रिङ र चाहिँ नि सम्पत्ति शुद्धिकरण। तपाईँ सम्पत्ति शुद्धिकरण भनेको सम्पत्ति, रविजीको पेसा के, रविजीको ब्याकग्राउन्ड के, रविजीको पृष्ठभूमि के, त्यतातिर म जान चाहन्न। हिजो अमेरिकामा बस्दा उहाँले के गर्नुभयो म त्यसतर्फ जान चाहन्न। उहाँको सामाजिक र पारिवारिक अवस्था के के हो, कहाँबाट गुज्र, त्यो त्यसमा म जानै चाहन्न। म एउटा राजनीतिक सिपाही भएको हुनाले पोलिटिकल बाहेक अरू विषयमा प्रवेश गर्दिनँ। कुन पृष्ठभूमिबाट आउनुभएको थियो उहाँ, जुन अवस्था हैसियत प्राप्त गर्नुभयो त्यो उहाँको लागि सुहाउने थिएन। मैले पोलिटिकल्ली आँखाले भन्दा र हेर्नु पर्दा
उहाँको खातामा पचासौँ करोड रुपियाँ आएको भन्ने छ अहिले।
सुन्नुमा मैले पनि मिडियामा सुने, त्यसको स्रोत के हो त?
हो,
त्यो कुरा उहाँले अदालतलाई भन्नु पर्ला। अनि त्यो पैसा कहाँ गयो त? त्यो अदालतलाई भन्नु पर्ला। उहाँ त डे बाई डे डे
कसैले अरूले डिपोजिट गरिदिएको हुनसक्छ भन्ने छ नि त उहाँको। मलाई जानकारी नै छैन कसैले डिपोजिट गरिदिएको हुनसक्छ।
होइन, अनि खर्च त गर्नु हो नि त। ठिक छ, नवराज धानुक अथवा किरण गिरीको खातामा 50 करोड रुपियाँ कसैले आयो, मेरो त्यो आम्दानी होइन भने मैले त्यो पैसा ब्याङ्कलाई भन्नुपर्छ, यो पैसा मेरो होइन, कहाँबाट आयो भनेर। सबभन्दा पहिला मैले प्रहरीलाई खबर गर्नुपर्छ, कहाँबाट आएको यो पैसा म झिक्दिनँ भनेर। अनि 50 करोड आयो, त्यो झिकेर खर्च चाहिँ गरी मैले आएको चाहिँ थाहा छैन, यो पाइन्छ र भन्न? यो न्यायोचित कुरा हो र यो तर्कसङ्गत कुरा हो र? आज रविजी यस्तै यस्तै घटनामा फस्दै हुनुहुन्छ। कसैले फसाउनै पर्दैन उहाँलाई। उहाँ फस्नको लागि लामो समय जेल जीवन बिताउनको लागि, लामो समय जेलमा चाहिँ व्यतीत गर्नको लागि उहाँले अपराधका कुकर्महरू प्रशस्त गर्नुभएको छ र त्यो कुकर्मको चाहिँ नि परिणामले उहाँलाई जेल जीवन बाहेक अरू कुनै उपाय छैन।
तर यही विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले किन रविजीको डिफेन्स गरिरहनु भएको छ? उहाँ पटक पटक भनिरहनु भएको छ उहाँमाथि प्रतिशोध साधियो। उहाँ आज सत्ता पक्षको भइदिएको भए या कङ्ग्रेसलाई या एमालेलाई आज रविको खाँचो भएको भए सायद त यो मुद्दाहरू आज जति उचालिएको छ उचालिँदैन थियो भन्ने तर्क सही हो?
यदि प्रचण्डले त्यो भन्नुभएको भने प्रचण्डमा राजनीतिक अस्थिरता र अपरिपक्वता आएको भन्छु म।
उहाँ पनि अलि विचलित हुनुहुन्छ। अहिले सत्ताबाट बाहिरिनु पर्दा उहाँ अलिकति विचलित अस्थिर कुराहरू गर्न थाल्नु भएको छ। यदि हो भने राजनीतिक अपरिपक्वता हो र राजनीतिक अस्थिरता हो। राजनीतिक अपरिपक्व र अस्थिर मान्छेले मात्र त्यस्ता कुराहरू गर्छन्। प्रशस्त आधारको कारणमा हो। उहाँहरू सबैको प्रयास अब के हुनुपर्थ्यो भने न्यायिक मुद्दा लडेर, न्यायिक निरूपण गरेर, अदालतमा बहस गरेर, कोर्टमा त्यो मुद्दालाई छिटोभन्दा छिटो पुर्याएर अदालतबाटै निर्णय छिनोफानो गर्नको लागि उहाँ प्रचण्डजीले पनि सहयोग गरेर अगाडि बढ्नु पर्थ्यो नि त। अब
किरणजी, यो जस्तो यो बिचमा रविजीको पक्राउको टार्गेट को पर्यो? गगनजी। कङ्ग्रेसमा भित्र पनि गगनजी होइन त, उहाँको पक्राउको पछाडि गगनको हात छ भन्ने जस्तो भाष्य छ। अब रवि जेल गयो भने त गगनजीका निम्ति त बाटो त लगभग लगभग क्लियर भयो होला नि त, मिसन 84 84 पछिको प्रधानमन्त्री बन्नका निम्ति। यो खड्को भन्नुहोस् या भन्नु त्यो अवरोध गर्ने एउटा दिवाल चाहिँ रवि थिए, जसलाई चाहिँ हटाउन बडो गाह्रो थियो। यो परिस्थिति आयो र सहकारी प्रकरणमा चाहिँ रविलाई फसाउनुपर्छ या यो गरियो भन्ने रविजीको राजनीति बचाउनका निम्ति उहाँलाई बलि चलाइयो भन्ने छ त।
बिल्कुल गलत हो। हेर्नुहोस्, अब होइन, रवि लामिछाने जस्तो एउटा नाटककारलाई, गगन थापा जस्तो एउटा सडकबाट उठेको, आन्दोलनबाट उठेको, यो पटक पटक निर्वाचनबाट जनमतबाट उठेको र एउटा पार्टीको पनि वडा कार्य समितिको सचिव हुँदै अहिले पार्टीको महामन्त्री भइरहेको एउटा नेता जो भिजन, मिसन र एक्सनले भरिपूर्ण एउटा नेतृत्व गर्छु र यो देशलाई सम्हाल्छु, पार्टी सम्हाल्छु भनेर अगाडि बढिरहेको नेता गगन थापासँग रविलाई दाँच्नु नै म आम सञ्चार माध्यम र तपाईँहरू पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, गगन थापा जस्तो राजनीतिक व्यक्तित्व र राजनीतिक नेतृत्वसँग रवि लामिछाने जस्तो नाटककार एउटा पत्रकारलाई दाँच्नुपर्ने कुनै आवश्यकतै होइन। त्यो दाँच्दाखेरि गगन थापाप्रति तपाईँहरूले गरेको अन्याय हुन्छ।
अब रविजीले भन्नुभयो, तपाईँले हेर्नुभयो होला हालसालै, यही हातले आज म सिग्नेचर गरेर आफूलाई गिरफ्तारी दिँदैछु, इनकेस म भोलि फर्केर आयो भने त खैरियत त छैन, यही हातले म जेल हाल्छु, कसलाई के के गर्छु, यो सुनिरहनु भएको म त बाघ हो नि, खोरमा थुन्दैमा त बाघ त स्याल हुँदैन नि त।
हो। अब रविजी स्टन्टबाज गर्न कति सिपालु हुनुहुन्छ भन्ने कुरा उहाँले मेरो कुनै पनि हातै छैन, मेरो कुनै पनि गल्ती नै छैन भन्नुभयो। गल्ती नभएको भए त अदालतले लाँदैन थियो। रविजीले प्रत्येक दिन गरे दिएको स्टेटमेन्ट दोस्रो दिन खण्डित हुने गइरहेको अवस्था छ। रविजीले म बाघ भन्नुभयो, बाघ हो भने त बाघलाई त कसैले थुन्न सक्दैन नि त, बाहिर आउनु पर्थ्यो नि त। त्यस कारण यो स्टन्टबाजी गरेर आफ्नो नेता, आफ्नो कार्यकर्ताहरूलाई, सडकको केही भिडलाई आफूमा आकर्षित गर्ने उहाँको स्ट्राटेजी हो। रविजीको बारेमा अब धेरै लामो चर्चा र कुरा म अदालतले मुद्दा नछिनेसम्म उहाँको बारेमा कुरा गर्नु आवश्यक छैन।
यो न्यू जेनेरेसनहरूमा सर जस्तो बालेनप्रति रविजीप्रतिको आकर्षण बढ्नुको पछाडि कारण के हो त? किन आज
एकदम गलत कुरा हो। रविजी र बालेनजीको अलग क्यारेक्टर हो। फेरि म बालेन, हर्क साम्बाङ र गोपी हमाललाई म सम्मान गर्छु। उहाँहरूको समाजमा, उहाँहरूको नैतिकताको धरातलमा, नैतिकताको कसीमा उहाँहरू धेरै माथि हुनुहुन्छ। रविजी जस्तो भ्रष्ट होइन। रविजी त साह्रै भ्रष्ट, पोलिटिकल्ली भ्रष्ट, इकोनोमिकल्ली भ्रष्ट, सोसियल्ली भ्रष्ट, सबै ढङ्गले भ्रष्ट मान्छे हो रवि लामिछाने भन्ने मान्छे। यो मेरो भाषा होइन, उहाँको दाजु हरिशरण लामिछानेको भाषा हो। सम्पूर्ण रूपमा गलत मान्छे हो रवि लामिछाने भनेको। कहाँको राजनेता हुन्छ, कहाँको नेता हुन्छ? यो पोलिटिकल पार्टी खोलेर पार्टीको अध्यक्ष बन्नु, देशको प्रधानमन्त्री बन्नु पनि एउटा एक्सिडेन्टले कोही हुनसक्छ, तर नेतृत्व भनेको अलग कुरा हो।
खै पब्लिकले पत्याएन, पब्लिकले पत्याएको पत्याएन किरणजी, करिब 11.5 लाख मत आयो कि आएन?
पब्लिक पत्ते मैले भने त, मैले भने है त, मैले भने त त्यो जनमतलाई हामीले इग्नोर गऱ्यौँ र कहिलेकाहीँ जनमत पनि त झुक्किन्छ नि।
प्रत्यक्षमा पनि उहाँहरूले जित्नुभयो 7-8 सिट।
आज ती जनताहरू अब आज त त्यो खोइ 18 क्षेत्रमा उम्मेदवारै नपाउने अवस्था पनि त आयो नि त तुरुन्तै। एक वर्ष भएको छैन, उम्मेदवारै पाउनु भएन उहाँहरूले। अहिले किर्तिपुर जस्तो ठाउँमा, जसलाई अहिले उपनिर्वाचनको इपिसेन्टर भनेर भनिएको छ किर्तिपुरमा, त्यहाँ काङ्ग्रेस र एमाले कसले जित्छ त्यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि वाच गरिएको छ, जनमतको डिरेक्सन के छ भन्ने कुरा हेरिएको छ।
हो,
त्यो ठाउँमा उम्मेदवार किन पाएन त भन्दा पाएन। अब सचेत नागरिकले अब रवि लामिछानेको पार्टीलाई
उसले नदिने माओवादीलाई सघाउने भित्री तपाईँले हेर्नु, माओवादी क्यान्डिडेटलाई आज एकेके समाजवादी पार्टी, जसपा, तपाईँको रासपा भनौँ अर्थात् रविजीको पार्टीहरूले समर्थन गर्ने कुरा आइसक्यो त।
त्यो सबै गफ हो, होइन होइन 18 क्षेत्रमा 18 ठाउँमा उहाँहरूले उम्मेदवार पाउनु भएन, त्यो कारणले नदिएको हो।
विपक्षी मोर्चा एक ठाउँमा
अब कसले कसलाई जसले जित्छ त्यसलाई सघाएको भन्दै वक्तव्य निकाल्दै भयो नि त, त्यो बेकारको कुरा हो।
हो,
त्यो पोलिटिक्समा आफ्नो आइडेन्टिटी गुमाएर अरूलाई सघाउने होइन, उम्मेदवार नपाएको हो, उम्मेदवार नपाएको हो स्वतन्त्र पार्टीले।
उहाँहरू आफू नदिने बरु स्वतन्त्रलाई सहयोग गर्ने रे, स्वतन्त्र क्यान्डिडेटलाई सहयोग गर्ने भन्नुभयो उहाँ, उम्मेदवारै पाउनु।
अब रविजीको बारेमा त्यति लामो चर्चा गर्नु आवश्यक छैन।
ठिक छ, अब उपनिर्वाचनको बारेमा चर्चा गरौँ।
हो हजुर
दुई ठुला दलहरू एक ठाउँमा उभिनुभयो, तपाईँहरू सत्तामा पनि हुनुहुन्छ, चुनाव उपचुनावमा सानो इकाइको चुनावमा समेत तपाईँहरू कोलुसन गर्नुपर्ने, भनौँ न एक किसिमको सहकार्य गर्नुपर्ने अवस्था आएछ।
हजुर,
हेर्नुहोस् त, कैलाली र तपाईँले हेरिसक्नुभयो ओखलढुङ्गाको विषय।
होइन, ओखलढुङ्गामा नेपाली काङ्ग्रेस निर्विरोध भइसकेको अवस्था छ, भयो।
ठिक छ, मैले त्यही भने अन्य स्थानीय तहमा पनि तपाईँको एमाले तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूले एमालेलाई, यो के नाटक हो सर?
होइन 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 होइन, संस्थागत होइन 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 होइन, बिल्कुल होइन।
तपाईँहरू डराउनु भयो प्रचण्डसँग, माओवादीसँग डराउनु भयो तपाईँहरू, हैसियत तपाईँहरूको यही हो।
ठिक छ, ठिक छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दाखेरि 7वटा बुँदा सहमतिको आधारमा यो सरकार बनेको हो। निर्वाचन छुट्टा छुट्टै र बेग्लै स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने, सरकार गठन यो 7वटा बुँदाहरूमा मिलेर काम गर्ने भनेर भएको हो, जसमा संविधान संशोधन, सुशासन, भ्रष्टाचार नियन्त्रण, नागरिकताका सवाल लगायत धेरै सवालहरूमा त्यो मिलेर काम गर्ने भन्ने कुरा भएको हो। अब एकाधमा एक दुई ठाउँमा स्थानीय तहमा केही साथीहरूले मनोविज्ञानले काम गरेको भए भन्न सक्दिनँ। नेपाली काङ्ग्रेसको केन्द्रीय तहबाट निर्णय भएर, नेपाली काङ्ग्रेसको निर्वाचन परिचालन समितिबाट निर्णय भएर र नेपाली काङ्ग्रेसको केन्द्रीय सचिवालयबाट निर्णय भएर अथवा एमालेको पनि त्यही त्यही तहबाट निर्णय भएर कोलिसन भएको छैन, गठबन्धन भएको छैन।
स्थानीय तहमा त हुनसक्छ नि त, जुन ठाउँमा जुन जिल्लामा हुँदैछ त्यो त तपाईँहरूले संयन्त्रै बनाउनु भएको छ नि, दुई दलीय संयन्त्र अहिले।
स्थानीय तहमा स्थानीय तहमा साथीहरूको केही मनोविज्ञानले काम गरेको हुनसक्छ त मैले भने त त्यो हुनसक्छ, तर संस्थागत रूपमा र देशभरि कोलिसन भएको छैन र हुँदैन।
यो पहिलो पार्टी र दोस्रो पार्टी सरकार पनि बनाउने, चुनावमा पनि मिलेर जाने, विपक्षी त्यत्तिकै कमजोर छ। प्रचण्डले त भन्नुभएको छ म त शक्तिवान रहेछु, म त बलशाली रहेछु, मेरा विरुद्ध कङ्ग्रेस र एमाले आज गठबन्धन गर्नुपर्ने दिन आएछ, कठै बरा भनेर भन्नुभयो नि त अस्ति कान्तिपुरको कन्क्लेभमा हेर्नुभयो होला नि।
अब हेरेँ मैले हेरेँ, अब उहाँको धेरै कुराहरू हेरियो होइन, धेरै कुराहरू बुझियो। उहाँ चाहिँ नि अब जादुगरी 32 सिटले सबैलाई घुमाएर बसिरहनु भएको थियो होइन।
यस,
त्यो जादुगरी 32 सिटको जादुले काम नगरेपछि उहाँले अब चाहिँ अभिव्यक्तिले काम गर्न थाल्नु भएको छ। पार्लियामेन्ट्री पोलिटिक्समा नम्बर हो नवराजजी, नम्बर अफ गेममा तपाईँले लुज गरेपछि सबै कुरा लुज हुन्छ, नम्बर अफ गेममा तपाईँले राइज गर्नुभयो भने सबै कुरा राइज हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा बलियो र भरपर्दो एउटा पोलिटिकल शक्ति बन्यो र त्यो शक्तिले सरकार बनायो र चाहिँ नि विभिन्न राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा सुधार र परिवर्तनका कामहरू गरेर अगाडि जाने र संविधान संशोधन समेत गरेर अगाडि बढ्ने जुन एउटा बाचा र प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्यो। यसबाट केही च्याखे थापेर सत्तामा आउन र सत्तामा टिक्न पल्केका पोलिटिकल पार्टीहरूलाई डर लाग्नु स्वाभाविकै हो। अब अर्को चुनावमा आफ्नो अस्तित्व नै हुँदैन। जसरी पनि आज हिजै मात्र मैले उहाँले भनेको सुनेको थिएँ, अबको यो सरकारलाई विस्थापित गरेर आउने हामी नै हो भनेर उहाँले भन्नुभएको छ।
वेटिङ गभर्मेन्ट हो, हामी वेटिङ गभर्मेन्ट त हो नि त, त्यो त सैद्धान्तिक रूपमा ठिकै हो नि,
वेटिङ गभर्मेन्ट प्रतिपक्ष भनेको जहिले पनि वेटिङ गभर्मेन्ट त हो, तर चुनावपछि र चुनाव अगाडि भत्क्यो भने त प्रतिपक्ष आउने हो, त्यो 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 एक अर्थमा स्वाभाविक कुरा हो।
किनभने सत्ता गठबन्धन भत्क्यो भने त प्रतिपक्षलाई लिएर न सरकार बनाइन्छ, त्यो त थाहा नै छ नि,
तर यो खालको विचलन र यो खालको चाहिँ एउटा राजनीतिक अस्थिरतालाई रोक्नको लागि यो कोलिसन बनेको हो र यो कोलिसन निर्वाचन अगाडि यो कोलिसनमा कुनै पनि किसिमको करार र कुनै पनि किसिमको चाहिँ नि फेरबदल आउँदैन, यो कुरा आउँदैन, कुनै पनि हालतमा आउँदैन।
आउँदैन। तर चिनिया कार्ड फालेर प्रधानमन्त्री चीन जान थाल्नुभयो भन्ने विषय पनि आयो नि होइन, भारतलाई चाहिँ काउन्टर गर्न चिनिया कार्ड कूटनीतिमा।
होइन, अब एउटा सार्वभौम देशको प्रधानमन्त्री कुन मुलुकमा जाने, कहाँ नजाने, कहिले जाने भन्ने कुरा त्यो देशकोले निर्णय गर्ने कुरा हो, सरकारले निर्णय गर्ने कुरा हो र प्रधानमन्त्रीले निर्णय गर्ने कुरा हो। कहाँ जानुभयो कहाँ जानु भएन भन्ने
तर विगतमा त हाम्रो ट्रेन त भनेको त पहिले दिल्ली नगइकन त अन्तर्राष्ट्रिय जगतमा हामी नजाने, हाम्रो भनौँ न खास गरी भ्रमणको सुरुवात नै दिल्लीबाट भएको होइन र।
परराष्ट्र मन्त्री गएर आउनुभयो नि त, त्यो यदि सरकारको कुराहरू परराष्ट्र मन्त्री सरकारको होइन र?
उहाँ त उपचारका लागि जानुभएको थियो, त्यहाँ त माहौल मिल्यो नि।
होइन होइन, परराष्ट्र मन्त्री निम्तामै जानुभएको, भ्रमण गरेर आउनुभयो र उहाँको भ्रमण अत्यन्त सफल भयो। त्यस कारण सरकारको सहभागिता भइसकेको छ दिल्लीमा।
तर प्रधानमन्त्रीको सवालमा मैले कुरा गर्दैछु सर, होइन प्रधानमन्त्रीको कुरा गर्दैछु मैले, प्रधानमन्त्रीलाई दिल्लीले एक्सेप्ट गरेन भन्ने कुरामा त क्लियर हो नि होइन।
त्यस प्रधानमन्त्री पनि मलाई त्यस्तो लाग्दैन।
कङ्ग्रेस एमालेको गठबन्धनलाई दिल्लीले एक्सेप्ट गरेन,
हाम्रो दुई महान छिमेकी मित्र राष्ट्र
दिल्लीलाई काउन्टर गर्न अब बेजिङ तपाईँहरू धाउन लाग्नु।
भारत र चीनले नेपालको आर्थिक समृद्धि, दिगो विकास र राजनीतिक स्थिरतालाई नै ध्यान दिनुभएको छ। उहाँहरूले को आउँछ को जान्छसँग खासै ठुलो मानेर महत्त्व राख्दैन।
ओलीजीको सरकार बनेपछि विशेष गरी कङ्ग्रेस एमाले, कङ्ग्रेस नेताहरू धेरै साइलेन्ट देखिनु भएको छ। ओलीजीको कटाक्ष हिजो जसरी गरिन्थ्यो महामन्त्रीहरू नेताहरू कटाक्ष गर्नमा, आज बडो मजाले साइलेन्ट जस्तो देखिन्छ। बाध्यता हो सर?
होइन होइन होइन, एउटा तपाईँ सहकार्य गर्छु भनेर यहाँदेखि तपाईँको चाहिँ वासिङटन डिसीसम्मको यात्रा हामी यसरी जाने भनेर तय गरिसके पछाडि दिल्ली अथवा चाहिँ बङ्गलादेशको ढाका पुग्दा नपुग्दै झगडा गरिहाल्नुपर्छ र पर्दैन नि। यो चुनाव 84को चुनावसम्म यो कोलेसन जाने र चुनावको चाहिँ 1.5 वर्ष अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने र त्योभन्दा अगाडि केपी ओली हुने भन्ने जुन एउटा अन्डरस्ट्यान्डिङ त्यो पनि लिखित रूपमा भइसके पछाडि यहाँ बिचमा वाद विवाद गर्नुपर्ने, माथापच्ची चाहिँ गर्नुपर्ने कुरा आउँदैन। जहाँसम्म इस्युको सवाल छ, इस्युमा त हाम्रो दुइटै महामन्त्रीहरूले गुण वा दोषको आधारमा आलोचना गर्नुभएको छ।
खै त काम गर्न सक्यो त? सरकारले काम गर्यो, यो सरकार पास भयो, यो 4 महिनामा यसले राम्रै काम गर्यो भन्ने बुझाइ हो कङ्ग्रेसको?
एभरेजमा पास भयो, एभरेजमा किनभने यो
पास भयो, ए भने कङ्ग्रेस एमाले दिने डेलिभरी पनि यति नै हो होइन, योभन्दा बढी सक्दैन।
होइन योभन्दा बढी दिनुपर्छ र दिनु पर्थ्यो, त्यो कुरा हो। तर एभरेजमा चाहिँ सरकारले कुनै ठुल्ठुला घटनाहरू घटेको अवस्था छैन, अब बाढी पीडित बाहेक कुनै ठुला घटनाहरू घटेको अवस्था छैन। सुशासन र भ्रष्टाचार नियन्त्रणमा केही कामहरू गरेर अगाडि बढिरहेको अवस्था छ। दुई दुईवटा बहालवाला मन्त्रीहरूलाई चाहिँ नि ल्याएर कस्टडीमा राखिएको अवस्था छ। अब रवि लामिछाने चाहिँ नि सहकारी अभियन्ता, सहकारी अभियुक्तलाई चाहिँ लगेर जेलमा अहिले न्यायिक हिरासतमा राखिएको अवस्था छ भने कोशीको चाहिँ नि मन्त्रीलाई नै चाहिँ गिरफ्तार गरेर रहेको, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएर यो सरकारले केही काम गर्न खोजेको छ र गरिरहेको छ। अब पब्लिक डेलिभरीको सवालमा तपाईँले भने जस्तै योभन्दा बढी उन्नत ढङ्गले केही काम गर्नु पर्थ्यो र गर्नु सक्दथ्यो, त्यो गर्न सकिरहेको अवस्था छैन।
त्यो निराशा जुन थियो नि सर, पूर्ववत सरकारको समयमा होस् या पछिल्लो केही समय अर्थात् यो 5-7 वर्षमा जुन निराशा बढेर एउटा चरणभन्दा माथि पुगेको जस्तो देखिन्छ, जस्तो विदेश जाने सवालमा होस्, देशभित्र अर्थतन्त्रको सवालमा यावत सवालमा, त त्यो महसुस तपाईँहरूले गर्नुभयो, कङ्ग्रेस एमाले एक ठाउँमा उभिनुभयो, हामी अब केही गर्छौँ दिन्छौँ भन्ने सवालमा, त त्यो निराशा कम भयो लाग्छ कि छैन?
केही कम भएको छ।
के अर्थमा, कुन अर्थमा, ल मलाई भन्नु त, कुन कुन अर्थमा कहाँनिर निराशा कम भयो?
निराशाहरू के सुन्नु अहिले देखिने गरी यो 3-4 महिनामा इन्डिकेटरै परिवर्तन हुने गरी आशा त्यो परिवर्तन हुने गरी इन्डिकेटरहरू आएको चाहिँ छैन। तर यो सरकारले केही गर्छ, यो सरकारले संविधान संशोधन गरेर देशमा एउटा राजनीतिक स्थिरता र समुन्नतिको मार्गमा अगाडि बढ्छ र देश 84को चुनावमा एउटा चाहिँ नि एउटै पोलिटिकल पार्टीको बहुमत आउने गरी सरकार निर्माण गर्ने र निर्वाचन सम्पन्न गर्ने एउटा मार्गचित्रमा यो सरकार अगाडि बढेको छ भन्न अलिकति आशा जागेको छ। अलिकति आर्थिक क्षेत्रमा समृद्धिका सूचकाङ्कहरू आएका छन्। विकास र निर्माणको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा र हाइड्रोको विकासको क्षेत्रमा केही नयाँ इन्डिकेटरहरू आएका छन्।
अब सर तपाईँहरूको पार्टीको विषयमा चर्चा गरौँ।
हजुर,
शेरबहादुर देउवाजी डडेलधुरा पुगेर के भन्नुभयो भने जनताले मत दियो भने 84मा फेरि म उठ्छु। देउवाको विकल्प छ त अब पार्टीमा अझै?
होइन, यो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा यो पार्टी यहाँसम्म आइपुगेको हो। उहाँको नेतृत्व, उहाँको लचकता, उहाँको उदारता र उहाँको महानताले नै नेपाली काङ्ग्रेस आजको यो अवस्थामा आएको हो। 84को निर्वाचनमा त उहाँ किन नलड्ने र? जनताले चाह्यो भने त 84को निर्वाचन उहाँ लड्नुहुन्छ, जित्नुहुन्छ र संसदमा आउनुहुन्छ, त्यसमा कुनै दुई मात्र विकल्प लड्नुहुन्छ त।
ए भने शेरबहादुर देउवा फेरि चुनाव लड्ने,
अहिले जनताले चाह्यो भने, जनताले माग्यो भने त तपाईँको के भयो र त्यो?
अब के माग्ने भने के चाहिँ गर्नुहुन्छ र उहाँले भने अब अशक्त भइसक्नुभयो, उमेरको पनि हो।
होइन, त्यो कुरा होइन, उहाँ लडेर जित्नु भने जनताले माग्यो भने त। शेरबहादुर देउवा एउटा यस्तो पात्र हो नेपाली राजनीतिको, 48 सालदेखि आजको दिनसम्म चुनाव हारेको रेकर्ड छ। अनि जनताले नचाहेको भए त हार्नुहुन्थ्यो होला नि त, फेरि उठ्नुहुन्छ, जित्नुहुन्छ फेरि।
भने डडेलधुराको जनताले चाह्यो भने फेरि उठ्नुहुन्छ,
त्यसमा चाहिँ दुई मात्र विवाद छैन।
अनि जितेर आएपछि फेरि उहाँ तल बस्ने कुरा भएन, फेरि सभापति, फेरि संसद दलको नेता।
होइन, फेरि त्यो चाहिँ पाटो अर्को हो। 15औँ अधिवेशनमा 84को चुनावभन्दा अगाडि नै 15औँ अधिवेशन हुन्छ। 15औँ अधिवेशनमा चाहिँ कसरी अगाडि जाने, को सभापति बन्ने, के गर्ने भन्ने कुरा हामी बसेर छलफल गरेर एउटा निर्णय गर्ने कुरा हो। र 15औँ अधिवेशनको तयारी, सभापतिको तयारी महामन्त्री गगन थापाले
तपाईँ आज कुन लाइनमा हुनुहुन्छ किरणजी? तपाईँ संस्थापन लाइन, देउबा लाइनमै हुनुहुन्छ कि आज गगन थापा, शेखर कोइराला कहाँ हुनुहुन्छ? तपाईँको यो लिङ्ग क्लियर भएन नि त कहिलेकाहीँ, के हो खास?
एकदमै म जस्तो प्रष्ट वक्ता सायद कोही पनि छैन होला, म धेरै प्रष्ट छु। 14औँ अधिवेशनमा सभापति शेरबहादुर देउबा, 15औँ अधिवेशनको सभापति गगन थापा। क्रिस्टल क्लियर रूपमा म वडादेखि केन्द्रसम्म, क्षेत्रदेखि गाउँसम्म, नगर जिल्लादेखि आफ्नो कुराहरू प्रष्ट रूपमा राखेको छु। र म सामाजिक चारवटा सामाजिक सञ्जाल मेरो दैनिक रूपमा अपरेट हुन्छन्, सञ्चालन र परिचालन हुन्छन्। चारैवटा सामाजिक सञ्जालमा मैले प्रक्षेपण गरेको छु। 15औँको सभापति गगन कुमार थापा, कुनै दुई मत बन्नुहुन्छ, बनाउने प्रयास हाम्रो रहन्छ।
गगन थापा भन्नुहुन्छ त शेखर कोइराला जित्नु
त्यो माहौलमा, त्यो अभियन्तामा, त्यो क्याम्पेनिङमा हामी लागेका छौँ।
शेरबहादुर देउवाले जसलाई, सुन्नुहोस् है, शेरबहादुर देउवाले जसलाई उत्तराधिकारी बनाउन चाहनुहुन्छ उहाँ बन्ने कुरा तपाईँहरूलाई अहिलेसम्मको त्यो केन्द्रीय समितिमा तपाईँ हेर्नुहोस्, उहाँको बाहुल्यताको सवालमा कङ्ग्रेसमा आज पनि उहाँको हरेक कुरा शेरबहादुर देउवाको कसैले काट्न सक्दैन, तपाईँलाई थाहा छ।
र तर छ छ छ छ छ
पछिल्लो समय शेरबहादुर देउवा र गगन थापाको केमिस्ट्री मिल्ने, उहाँहरू एक ठाउँमा मिलेको भन्ने विषय पनि छ, जहाँ चाहिँ शेखर कोइरालालाई गगन थापाले छोड्यो भन्ने विषय के हो यो?
किन त्यो भयो होला त? शेरबहादुर देउबा जस्तो राजनीतिको अत्यन्त चतुर खेलाडी, एक अत्यन्त बौद्धिक र विद्वान व्यक्तित्व र राजनीतिमा असाध्यै दूरदृष्टिले क्यालकुलेसन गर्न सक्ने व्यक्तित्व किन त्यो अवस्था आयो होला त?
पक्कै पनि गगन थापामा बढ्दै गइरहेको चाहिँ नि साङ्गठनिक ओज र ओजन, गगन थापामा बढ्दै गइरहेको एक्सन ओरिएन्टेड, मिसन ओरिएन्टेड र भिजन ओरिएन्टेड चाहिँ नि काम कुराले गर्दाखेरि उहाँ प्रभावित हुनुभयो होला र यो मान्छेलाई
तर गगन थापालाई बाख्राको कुरा लेखिन्छ, जस्तो यो कार्यक्रम जाँदैछ, प्रसारण हुँदैछ, तलपट्टि यो केही क्लिपहरू त हाम्रो फेसबुकहरूमा, सोसल मिडियाहरूमा हुन्छ, बाख्रा चोर बाख्रा खायो बाख्रा खायो, के हो यो? गगन थापालाई त त्यो बाख्रे पो भन्यो त त्यो,
त्यो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो कुरालाई दर्जन पटक प्रश्न पारिसक्नु भएको छ।
तर उहाँले गरे पनि त उहाँलाई छोड्दैन नि त यो कुरा, यो त लेखेको लेखै हुनुहुन्छ त, फटा हो भनेर लेख्दै हुन्न नि।
यदि ठिक छ, ठिक छ, ठिक छ, होइन कारवाही गरे भयो नि त। कुन निकाय, कुन तह र कुन तब्कामा त्यो किसिमको चाहिँ नि अपचलन भएको यदि पुष्टि भयो भने कारवाही गरे भयो नि त।
बाख्रा खायो बाख्रा खायो, बाघले बाख्रा खायो भने जस्तै बाख्रा खायो बाख्रा खायो।
अब सामाजिक अब यो ब्लेम लाउने एउटा कुरा हो, तर फ्याक्चुअल रूपमा कुनै पनि किसिमको आधार छैन। मन्त्रालयले नै बोलेको छ र त्यो प्रकरणमा गगन थापाको इन्भल्भमेन्ट र सहभागिता छैन भनेर मलाई लाग्छ।
गगन थापाले देश बनाउन सक्लान् त?
नेपाली काङ्ग्रेसले देश बनाउँछ। नेपाली काङ्ग्रेस, म आउँदैछु त, म आउँदैछु,
गगन थापाले भन्दैछु सर, उहाँले एमसिसीको सवालमा के भन्नुभयो? एमसिसी पास भयो र भोलि गएर यहाँ यदि अमेरिकी सेना आयो भने मलाई चार पाटे मोडेर मलाई थानकोट कटाउनु भन्नुभयो। बडो व्यापक आलोचना भयो।
आयो त अमेरिकी सेना आयो त भने आयो त।
उहाँ एजेन्ट पनि भनियो होइन, तपाईँले हेर्नुभयो अमेरिकी एजेन्टको रूपमा पनि उहाँलाई भनियो। हेर्नुहोस्, अहिले पनि तपाईँहरू भन्नु भएको छ गगन थापाले देश बनाउन सक्नुहुन्छ, गगन थापा भिजन छ। गगन थापाले देश बनाउन सक्ने कारण कसरी, उहाँसँग कसरी बनाउन सक्नु होला उहाँले?
होइन नै, एउटा कुरो के भने मैले गगन थापा मात्र भनिरहेको छैन। गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, नयनसिंह महर, रमेश लेखकहरू होइन, यो समकालीन सबै नेताहरूको एउटा चाहिँ सहकार्य, सहमति र चाहिँ एउटा सार्थक चाहिँ सहयात्राबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा गगन थापा आउनुहुन्छ र गगन थापाको नेतृत्वमा काङ्ग्रेसले धेरै काम कुराहरू गर्न सक्छ।
होइन, समकालीनमा चाहिँ अहिलेको लागि
जोसँग मिसन छ, भिजन छ, एक्सन छ, जो आफै धेरै काम कुरा गरेर अगाडि बढ्नुपर्ने क्षमता र हैसियत राख्नुहुन्छ। त्यसकारण चाहिँ नि गगन थापाको पक्षमा पार्टीभित्र, मैले त पार्टीभित्र अहिले देशभरि नै त्यो साइकोलोजी नेट छ, एकदम सक्नुहुन्छ।
गगन थापामा भिजन छ, देश बनाउन सक्नुहुन्छ, इमान्दार हो उहाँ?
त्यो कुरा प्रष्ट रूपमा हामीले देखेका छौँ। त्यो कुरा प्रष्ट रूपमा मुलुकले टेस्ट
भ्रष्ट हो कि इमान्दार हो उहाँ? भ्रष्ट हो कि इमान्दार हो उहाँ?
पोलिटिकल्ली, इकोनोमिकल्ली, सोसियल्ली उहाँ जतिको इमान्दार नेता छैन, यति भन्छु म अहिले।
तर उहाँहरूले आज सोसल मिडियामा पोस्ट गर्नु पऱ्यो भने कमेन्ट अफ गर्नुपर्ने अवस्था छ, के कारणले?
मलाई लाग्दैन। अब सोसियल मिडिया कति चाहिँ नि अब जनमतको एउटै प्यारामिटर चाहिँ नि त्यसले थर्मोट गर्छ, त्यो अर्को कुरा हो। नेपाली काङ्ग्रेसभित्र आजको दिनमा तपाईँ र मैले वार्ता गरिरहँदा आजको दिनमा जनमतको प्यारामिटर, जनमतको चाहिँ नि एजेन्डा फाल्ने हो भने गगन, विश्व, प्रदीपहरू नै अगाडि आउँछन्, अरू आउँदैनन्।
यदि चुनावी मैदानमा 84मा बालेन र गगनको प्रतिस्पर्धा भयो, कसले बाजी मार्ला?
गगनजीले मार्नुहुन्छ, जित्नुहुन्छ, जित्नुहुन्छ।
बालेनलाई पनि जित्नुहुन्छ।
नेसन वाइड रूपमा बालेनजीको महानता, बालेनजीको चाहिँ नि त्यो इमान्दारिता र स्वच्छ छवि एउटा कुरा हो, देशव्यापी रूपमा
गाउँ गाउँमा बच्चादेखि, सुन्नुहोस् है, गाउँ गाउँमा बच्चादेखि वृद्धसम्म पुरुष महिला सबै भनौँ न, आज बालेन चिन्नु छ चिन्नुहुन्न उहाँहरूले जान्ने कुरा, तर एउटा पिक्चर छ बालेन, यस्तो किन परेछ?
मलाई त्यो कुरा त्यो कुरा होइन, मैले यो
तपाईँहरू भन्नुहुन्छ पोलिटिक्समा योगदान छैन, केही पनि होइन, तर आज गाउँका सर्वसाधारणलाई या बालबच्चादेखि लिएर वृद्ध वृद्धलाई सोध्नुहोस्, बालेन अबको विकल्प यीभन्दा बरु बालेन ठिक छ, केही गरेको छ काठमाडौँमा।
होइन होइन बालेन होइन बालेन, मैले अघि नै भने बालेन, हर्क साम्पाङ र गोपी हमालप्रति नेपाली जनताको र नेपालीको एउटा चाहिँ नि आदरभाव र सम्मान छ। उहाँको स्वच्छ छवि, उहाँहरूको योगदान र उहाँहरूको निरन्तरतालाई जनताले एक्सेप्ट गरेका छन्। त्यसो भएर जिताए पनि। तसर्थ उहाँहरू तिनजनालाई रविको दाँजोमा राख्न मिल्दैन। रविजी त धेरै कच्चा, धेरै मान्छे हो।
तर मान्छेहरूले कम्पेरिजन के गर्छन् भने किरणजी, रविजी र यदि गगनजी चाहिँ चुनावी मैदानमा हो भने गगनले हार्छ, रवि जित्छ भन्छन् नि।
त्यसो तर जाउँ त चुनावमा, हेरौँ त, फरक पर्दैन, हामी जान्छौँ।
काठमाडौँ क्षेत्र नम्बर 4 मा दुवै ए अँ,
जुनसुकै ठाउँमा रविजी, गगन थापा त रविजीसँग चुनावै लड्नु न, नेपाली काङ्ग्रेसमा जो कोही क्याडरले पनि उहाँलाई हराइन्छ। अब हुन त उहाँ
तर 79को चुनावमा गगनजीलाई जिताउनमा रविजीकै हात छ भन्छ नि।
अब होइन, उहाँ हिजो के थियो के थिएन त्यो बेग्लै कुरा हो। हिजोको अवस्था बेग्लै हो। हिजो त रविजी आफै नेपाली काङ्ग्रेसको टिकट माग्न आइरहनु भएको अवस्था हो र चारवटा क्षेत्र चाहियो भनेर आएको अवस्था हो होइन। अब उहाँकोसँग यस्तो किसिमको चाहिँ नि सम्पर्कमा पनि हुनुहुन्थ्यो। फेरि रविजी पत्रकारको रूपमा एउटा कुशल वक्ता चाहिँ हो, त्यति एउटा मान्न सकिन्छ। तर त्यो वक्तित्व कलासँग उहाँले चाहिँ नि यति ठुलो अपचरण गर्नुभएको कुरा त
चुनावी मैदानमा यदि गगन र रवि आम्ने सामने भयो भने गगनले बाजी मार्छन् तपाईँको।
एकदम राम्रो छ। त्यो आम्ने सामने हुनै पर्दैन। रविजी त म अघि नै भने पटक पटक र बारम्बार म अब नेपाली मिडियालाई भन्छु, गगन थापासँग रवि लामिछानेलाई दाँजेर र एउटै तहमा राखेर लेख्ने विषय नै होइन बाबा। रविजी त एउटा नेपाली काङ्ग्रेसको 8 लाख क्रियाशील सदस्यमध्ये कुनै पनि सदस्यले चुनाव हराइन्छ उहाँलाई।
रविजीलाई।
खै त चितवनमा हराउन सक्नु भएन, झन्डै जमानत जफत भएको थियो, सर्वाधिक अहिलेको चाहिँ मत ल्याएर आएको होइन उहाँ।
कुनै पनि हेर्नुहोस् न, एउटा कहिलेकाहीँ हो त, जनतामा भ्रम को मौका पनि त भयो नि त। अब हेरौँ न चुनावमा उहाँ चुनावै लड्न सक्नुहुन्छ कि सक्नुहुन्न, चुनावै लड्न पाउनुहुन्छ कि पाउनुहुन्न, र अब चुनाव भयो भने कसरी जाने भन्ने कुरा आज 8वटा क्षेत्रमा उम्मेदवारी नपाएको अवस्था त यथार्थ हो नि। यो तितो सत्यलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको होला नि त।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद नवराजी, मेरो आफ्नो धारणा राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।
Thank you. दर्शकवृन्द, आजको संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता किरण गिरी हुनुहुन्थ्यो। उहाँसँग संवादहरू म पनि बिदा हुन्छु। नमस्कार।